चाहिँ म यहाँ लोकल कुखुरा बनाउनु पर्यो नानीहरू। भालेजी भालेजी हे भालेजी ल अब यसलाई चाहिँ काटेर खाने आज हैन, सुप बनाएर चट्ट साथले भालेलाई निकै दामी रहेछ भाले चाहिँ। ल यो चाहिँ अब शिव दाजुले बनाउनुहुन्छ चाहिँ चट्ट साथले। हजुर शिव दाजुले, दाजुजीले चट्ट शिव दाजुले हजुर
यसो भुँडे खाने है।
चोटे ल्याउ त नानी। हजुर यसलाई चाहिँ हजुर सङ्क्रान्ति।
यो के आज सङ्क्रान्ति मनाउनु पर्ने हो है,
ल दाजुले दिने नि त्यसलाई चाहिँ दनाक।
लाग्दैन हौ कान्छा।
हजुर
ल्याउ न सोटे चाहिँ। यो के को सोटे हो यो?
फलामको।
खोला म यो
दुईजना यहाँ आइज करिश्मा, करिश्मा यहाँले फोन।
नारुतो नारुतो।
वर्ष 12 वर्ष पुग्यो नि 12 पुग्यो अब यिनीहरू।
हो।
अब एउटा
बिजुली के छ
लापिटाङ चिलाउने थालै हुन्छ।
सुकेको रहेन रहेछ उस्तो।
एकदम लोकल गाउँले स्टाइलले बनाउनु ल, पहिला खुट्टा है पोलेर।
हजुर हुन्छ हजुर खुट्टा सुरुमा है
तिम्रो जिताउनु विनर।
चट्ट
अब
ट्याउ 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 साथीहरूले के गेम नि
के गेम खेल्दैछ नि
यिनीहरूले
अनि बिहा गरेर आएको केटी अब यहाँबाट विस्थापित भयो, के उसको योजना के छ
खै त्यो त के छ थाहा भएछ।
थाहा छैन है।
हजुर
ल तिमी जित मेरै गोल हुन्छ।
हरा
एकजना मात्र हुन्छ यो त।
आफै यो नै रहेछ आशिका भन्ने थाहा।
तिम्रो एकजना गयो। एउटा राम्रो
ए
गजब भएछ।
अब चिरफोरतिर लाग्नु हो नि त।
हजुर
तिन तिनवटा गयो।
एयरपोर्टतिर।
चारवटा बनाउनु पर्छ जस्तो।
यहाँ यसको रासिन पानीको भण्डार एउटा बोटुको है बुढा
ए हस् हुन्छ।
त्यो म ल्याइदिन्छु र कहाँ
ए बोटको भित्र छ दिदी,
म पनि बसेको बसेको
बस्नु बस्नु।
पनि होइन।
खै हो चाहिँ दिदी चाहिँ,
फेरि खेलौँ ल।
योमा पुग्छ, योमा अट्दैन होला नि फेरि।
खेल्दैछौँ क्या।
ल्याउनु
दिदी अग्लो कि तिमी अग्लै? बेच्चा बेच्चा
खायो। के गेम खेलेको? बेले के भयो?
लोकल नै हो यो।
कुखुराहरू त्यहाँ बेच्छ।
त्यहाँ रहेछ हौ,
अलिक ऊ नै होला।
हिजो कुरा भएको।
अनि यो त हुँदै भएन नि त गाउँमा यसरी उकालो र ओह्रालो गरेको।
हजुर हुँदै भएन नि।
यो चाहिँ तरकारीको लागि
तरकारी। हजुर
लोकलको लेग पिसको फेरि राम्रो हुन्छ मासु।
हजुर
यो खुट्टा पनि लाउने हो कि
खुट्टा कुटेर हालिदेऊ न त है।
नङ्ग्राहरू सेतो लाउनु
हजुर
बम।
घरिघरि समयले आँटो बनाउँछ मान्छेले।
आधा छ। यहीँ बनाउने हुन्छ।
ए नपोलोमै जुका चाहिँ।
मेरो एकछिन, एक एकवटा सक्ने।
अहिले त मासु पो भगवान्को त्यो आज त
अब यता भात चाहिँ छिटो पाक्छ।
आज त नेपाल आमाको भात खाएको। फेरि सहनशील हौ त्यो बासनाको भाउ, फेरि बेसी सहनशील भोको भएर चाहिँ अलिकति उसलाई चाहिँ नेप्टी चाहिनु पर्ने कि आयो चाहिँ
कस्तो अलिकति ढिलो भइहाल्छ।
र लक्षणको त्यो।
सुन्नेमा पार्नु
हजुर, सुन्ने पारुहाङको कुवाने। ल हजुर
तेरो भएको आउँछ अहिले।
आउँछ।
ल
यहाँ झरेपछि मरिहाल्छ क्या। वाह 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 बाबा
ल
खै करिश्मा दिदी?
करिश्मा दिदी ऊ भाँडाकुटी खेल्नुमा
करिश्मा दिदीलाई बोलाउँ।
करिश्मा दिदी।
अन्त पखेटाहरू देऊ ल।
आऊ है दोरङ्स, ल आउन यहाँ।
जोडुङ खाऊ मासु खानु।
किन हेर्नु तिमीले? दोरङ आऊ ल, दोरङ
खै करिश्मा
ल।
थुप्रो रहेछ मलाई उसीले।
उसको बच्चाहरू छ दाजु?
बच्चाहरू
कता गयो आज? एउटा दुईटा मात्रै देख्दैछु म त।
माथि तलमा सुत्दा।
ए हात धिस्काएर आमा मटसरी।
खै हात धोएर आऊ, त्यो राख पहिला।
भइहाल्यो, खानुहोस् न तपाईँ।
चाहने सबैलाई
अरू चाहिँ स्याहार्नु त्यस्तो यसरी सक्ने त होइन, स्याहार्दा स्याहार्दा मरिजान्छ।
मलाई आयो, मलाई आइसक्यो नि त।
देऊ न।
ए भएन भएन,
बजै।
मसला प्राङ नै पड्कायो होइन, लायो।
त्यो भरेकै थिएन त।
त्यहाँ दुई घरमा जाँड खाइयो है, त्यहाँदेखि बिखेमा गएर दुई घर तिन घरमा रक्सी।
होइन।
अब खाना
कुखुरा काटेको
कुखुरा अस्ति काटेको मासु
कहाँ मैले पनि
हिजो चालेको छ नि,
हामी मात्रै पाइएन त।
हामीले पनि त्यसले काटेको छ नि त गैँचीमा।
कसले घर पनि गरेन घर।
तर
कुमारले अस्ति नकाट्ने बेला चाहिँ खबर गर्नु भएको थियो, हिजो काट्दा त खबरै गर्नु भइरहेको थियो खबर।
6000 नाफा खाएर त्यो पार्ने
बेसी गर्नु पऱ्यो।
पछाडि भयो
ए
ए
ए त्यसरी भयो।
सबैले मगाएर खान्छ।
हजुर,
अनि 400 बनाऊ भनेको
अहिले त 300ले नै।
सम्म बनाउनु कति मेहनत हुन्छ
बनाउन मेहनत छ। भाउ पनि काठमाडौँमा बढ्यो, भोजपुरमै बढ्यो, गाउँमा त्यति त सकिन्छ। किनभने पैँचो जस्तो हो नि त गाउँमा त, प्रत्येक घरमा पालिन्छ। आज मेरो खाइएला, 400ले भोलि तपाईँको खाइएला होइन।
यस्तो काम हो भने थाहा पाइहाल्ला नि।
आइते पनि गनगनिएर अनि म त डरै लाग्यो है।
सबै सखापै भयो होला नि।
भयो म त आमामा कुर्छ भनेर डर लाग्यो नि। कुन्ताको तिनीहरू है।
दुध खाइ भन्छ नि यत्रो ठुल्ठुलो भएर पनि।
सबै सिराका भइदियो। अब भात भातमै खाएँ। अनि फेरि त्यो नखानु पनि फेरि मसला भयो भने खाएँ।
अनि
भात पकाउनु पर्यो।
सबै तरकारीमा मासु
काम त्यही गर्छु। ल गर गर। के भयो?
झारहरू हटाउँदा छिटो धान बारी खन्नुपर्छ। ओए एकताल ल्याउ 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 त धान बाली। यहाँ धान रोप्दैछौँ हामी चाहिँ साथीहरू। यहाँ मेरो दिदी करिश्मा त्यहाँ चाहिँ आधी भइसकेको छ, धान रोपिसकेको छ। यहाँ चाहिँ धान रोप्दैछौँ है। सक्यो धान। यहाँ थियो आधी धानहरू म लिएर आउँछु है। यहाँ थोरै थोरै झार पनि निक्लिरहेछ है। धान त यति भयो हौ दिदी।
धान हो यो। ए त्यो धान रोप्दैछौ को?
हजुर धानको यहाँ हजुर।
ए रोपाइँ गरेको।
यसलाई मर्मत गर्नुपर्छ। सर्दियो भने अब के गर्नु,
त्यही त अब नाक कुटेर मरिने त।
पुरै रेडी पारिरहेको रहेछ क्या।
यस्तो क्या
अनि मलाई के खाने भनेर सोध्छ होइन, ए केही खाँदिनँ होइन, छिपी गएको क्या कहिले कहिलेको।
ए छिट्टा
ए अँ
अनि होइन कहाँबाट ल्याएको यो भने मैले, ए यहीँको हो भन्छ।
अँ
यस्तो त थुप्रो छ हौ बाजे मसँग त भन्छ क्या उसले।
ए अँ अँ
अब त व्यापारी हो नि त उसले, भेला त्यहाँ निघार खान्छ नि त मान्छेले, सुँगुरको मासु राँगाको मासुसँग सुकुटीसँग।
अँ
वर्ष भेष भाषा त वर्ष त खर्च मजाले आइपुग्यो नि।
नत्र त खतरा हो नि त।
सर्पले त
गोमाले त मरिगइन्छ नि।
45 मिनट हो।
चुसेर फ्याँकेको नि मैले,
चुसेर यो वल्लोपट्टि पल्लोपट्टि छाले यति यति पिलिस उठाएर घाउै घाउ भएको थियो हातमै चुसेर।
चुसेको खुन निक्ल्यो। मैले सुनेको थिएँ नि त युट्युबमा, डराउनु पर्दैन, मुखमा घाउ छैन भने चुसेर फ्याँक्दा हुन्छ भनेर।
त्यो यता हाम्रोतिरको विष हुँदैन, त्यो निको हुन्छ भनेर नि। त्यो कि पुराको साल त गोजीले पनि किनेको थियो, यो सालको किनेको थियो पुरा।
चस चस ढुक्ने रहेछ।
त्यसले त अलिक बढाउने उठाउनु भयो, कसरी निकाल्ने?
यहाँ तल्लोमा अलिक खन्नुपर्छ क्या,
तल्लोमा चाहिँ होइन, भुट्छ चाहिँ।
फेरि जस्तो
कसलाई किनिदिएको बियर चाहिँ? त्यो खान्थ्यो नि त्यो सफा सक्छ नि त्यो कि जस्तो।
हिजो पैसा बाँड्ने दिन रहेछ त्यो त।
अनि हिजो ऊ पुरा उठ्यो अरे बियर किनेर अरे।
च्याम्पे माछा।
मैले भनेको त सबैलाई यस्तो गर्नु भनेर कि सस्तामा छ कि अब सँगसँगै दिएर यसो बिन्ती गर्नुपर्छ नि त होइन, 10 सालसम्म सँगसँगै बिन्ती भनेर बिन्ती गरेर
ए अँ हजुर
कहाँ त सस्तो माछा त?
दिन्छु। गरिबी निवारण गर्नु, गरिबी निवारण होला कि होइन, आफ्नो महिला समूहमा पनि छ, आमा समूहको आमाले, उसको आमाले लिएको र चेलीले लिएको
त्यहाँ भित्रको छ र
भोलि
होमस्टेमा जाने होइन कि यहाँबाट खाजा लाने।
हजुर, चौरीवालाहरू ठिक छ।
चौरी पाला घरको के छ हिसाब किताब?
खै के छ अब, अनि होमस्टेमा पनि पस्दैन, सरासर गयो अनि फोटो खिच्यो आयो सरासर।
हजुर
यहाँबाट खाजा लगेको होइन, अँ कतै नपसी।
कतै नपसी
अब त्यो पस्यो भने चाहिँ त्यहाँबाट आउँछ।
सुत्तो लगाउनु भने अलि
यतैबाट लाने खाजा
अँ यहाँबाटै लाने नि के, माथि त महँगै हुन्छ कि।
यस्तो क्या, आज भोलि त्यहाँ जानु अल्छी लाग्छ हामीलाई।
अँ
दाजु।
दिदी खानुहोस् न यो।
ल
हजुर।
म चाहिँ फेरि पेचे भरिहाल्यो।
हाम्रो धानबारीमा पानी जोडिरहेको छ निकाल्नु है।
होइन, हामीलाई त्यो खर्चसँग होइन कि।
आरी बाबाले पानी
ढुकाउने
अह भयो,
लु मोडाङ कुवाने।
ए
म त मासु मात्रै खान्छु, दसैँमा खाने।
ल
लु आमामा, यो त शिर रहेछ है। लु किन नलगेको?
शिर भए चानेबाट
पानी परे पनि नानी बोक्दा पो गाह्रो त, एक्लो त सजिलै हुन्छ।
फोटो चाहिँ खिच्ने रहर छ हौ यसरी।
त काठमाडौँ पुऱ्याएन र।
ए हजुर,
कोप्रोबाट आउँदैन फोटोहरू।
सानो सानो आउँदो रहेछ। 1-2 रुपियाँको त यसो खाँदा रमाइलो।
सुमी र म जेन्सीका
तिनजना
सिधै हालियो। लु कता मरिन्छ के गर्नु पऱ्यो नि, अर्को साल म मरिन्छ म बाँचिन्छु। विश्वास लाग्दैन कि गफ पनि लाउँछ त मक्कुलो बिना बत्थामा।
अँ छुस छुस गर्दै छुस छुस
ऊ हिर्काउँदै क्या, हिर्काउँदै हिर्काउँदै पुरा पुरा पुऱ्याएर।
सुस त के मान्थ्यो
खाँदैन छ, अघाएछ।
यहाँ त अब मासु मासु ल दिनेपछि अनि खाँदैछ
छैन अहिले त मासु त।
छैन नि मासु। कोही बेला आफै पनि पस्दो रहेछ फोन त।
मेरो त थिचिएर जाँदैछ फोन कोही कोही बेला त कसैलाई।
दाम बसिरहेको थियौँ, 2-3 दिन भएको थियो। त्यहाँदेखि गाउँ जाउँ भनेर मैले फोन गरिदिएँ उहाँलाई, लु भोलि हामी
मैले पनि बोलाउला त बोलाउ त दिदीलाई।
तल रिम्चिङको मिलन भयो है, होइन मिलन क्या हिँड्दाखेरि त्यो कुरा छिटो हिँड्यो भने त 1.5 घन्टा हो, 1.5 घन्टा हिँड्नु सकिँदैन त हामी।
अँ
तल त्यो बिखे कान्छाको छोरालाई मैले लिएर आएँ क्या,
ए अँ
ए
हुन्छ नि त दुई चारवटा।
हुन्छ। अँ के केहरू हुन्छ नि त,
अनि फेरि केटाकेटीलाई बाइकमा लामो बाटोमा हिँडाउनु भनेको गाह्रो हो, नत्र भने त निदाउँछ लामो बाटोमा, कस्तो लडी गयो भने त भाडा
गाह्रो हुन्छ।
किन त्यसो गर्छ दिदीहरूलाई, किन त्यसो
मेलेर आयो क्या,
हजुर।
गरेको?
हेर्नुमा
त्यो केटोको त लागेन नि त भाडा,
अँ लागेन।
दिदी, देमाहरूलाई पानी सार गिलासमा।
किन त फुच्यो।
म नङ्गाटो पनि यहाँ माटो खेलेर आएको छु।
हजुर
लु काट है
खोइ नङ्गाटे कहाँ छ? उतातिर होला सायद।
देवाहरूलाई पानी देऊ त।
ल घर जानु पर्छ है।
कसलाई नुकार्ने चाहेको यहाँ मसँग छौ, आऊ त।
यहाँ पनि थियो नकाट्ने त।
नकाट्ने किन अहिले चाहियो?
यता चाहिँ मलाई चाहिएको थियो देवा।
के गर्नु नानी?
नङ काट्ने माटो खेलेको चाहिँ नङमा पर्छ।
हो ल
देवाहरूलाई पानी सार न पहिले।
देहहरूलाई पानी सारो दिनु
ए नुन काट्ने मैले काट ल। अब यस्तो भयो कि अस्ति अब म उता काम
दिदी, हुँदैन
धेरै हुन्छ आमामा त धेरै हुन्छ, थोरै धेरै हुन्छ,
हजुर खानुहोस् न।
छ नि
यत्रो धेरै हुन्छ त।
दाजु चौनिसले खानुहोस् है तपाईँ कि।
बिस्तारो।
ल हुन्छ,
देवा
आहा लु
लु पानी सार न देवाहरूलाई।
ल काटिसक्यौ नानी, ल गुड, thank you.
हजुर देवा।
यसो पनि आएँ कलेजो लागेर दाजु तपाईँले यहाँ सरतिर बस्नुहोस् न दाजु, यता गुन्द्रीमा।
ल ल हस् हुन्छ भइहाल्छ।
यता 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 अँ यता धेरै हुन्छ
होइन दिदी निकालिहाल्नु यता खाना। पानी त भ्याउनु।
लु खाऊ है।
बिरालु हट बिरालु।
लागेको छ मजाले जातले। ए बिरालो पनि कता जान्छ है।
कोही कान्छ भाइ?
ए किरण अङ्कल पनि बोलाउँदैछ सर।
के अङ्कललाई बोलाउनु म?
अङ्कल
किरण अङ्कल सन्चो हुनुहुन्न।
बुढोलाई मैले राम्रै तरिकाले बोलाएको त है।
आउनुहोस् न यता भाइ,
भाइ आउनुहोस् न, कोही भन्छ
सर्केर मर्ने।
खाऊ न त्यति।
खानुहोस् न। थोरै
खाउँ भयो अलिकति थोरै।
खानुहोस् न तरकारी खानु।
तरकारी चाहिँ थोरै अलिकति सबै घटाउनु त।
तरकारी घटाउनु होइन, थोरै खानुहोस् न।
अलि भात खाऊ न, भात
तरकारी चाहिँ 2-3 चप्टा।
होइन, खाएर पो पस्नुपर्छ त भाइ।
त्यही त।
खाऊ न, खाऊ।
नखाइ त फेरि झन् साह्रो पार्छ।
तरकारी 2-3 चप्टा। कहाँबाट यो मासु ल्याउनु भयो फेरि?
यो गाउँबाट भाइ।
ए काटेकै ल्याउनु भएको?
होइन, यही काटेको।
होइन, यहाँ काटेको नि। अलि भात खाऊ न, भात खाऊ।
अलिकति भात खानु भए खान्छ नि भाइ।
नखाने भयो।
त्यो भोटको त।
त्यो घाटा नाफा कति भयो त्यस थोरै है।
दाजु सुप खानुहोस् है।
ल ल ल, चोक्टाउनु चोक्टाउनु, नल नल
खानुहोस् खानुहोस् न, खानुहोस् न।
खानु न, खानु।
नलाउनु, यहीँ छ, नलाउनु भयो।
ल।
अघि खाइसकेँ मासु टन्नै मैले।
खानु न दाजु।
अनि होइन गर्ने त्यसो सोचेँ त मैले।
हस्
कति भन।
अनि गाउँको सुँगुर काठमाडौँ लाने।
हजुर, हाम्रो कुमार दाजुको।
काम छैन, बिरियानी टाउछ, खानु
रोजनहरूले मागेको अरे को दिएन अरे।
ए अँ ए
यो कुखुरा फेरि कहाँदेखि आयो?
के हो, पस्दैन नि माम।
ऊ छ माम त यति छ।
आहा,
मान्छे कालो काले हो केटी।
बुटो त तर्केर किरण भाइ सुप खानुहोस् है।
सुप खाऊ न, मासु खाऊ न। तर
पुग्यो पुग्यो।
निकाल्नु भयो, नखाने भन्नुभयो।
ऊ बादल
दाजु खाना थोरै के गर्ने हो किमी?
खै सालक सुलुक गयो भन्ने अब।
क्रिस्चियन भनेको मान्छेले मजाले हेर।
भन्ने पो।
ठ्याक्कै जना स्कुलदेखि अलिकति उता तलतिर बस्छ, त्यहाँदेखि
धेरै दिएको छ अनि काकीले अलिअलि पो दिनु काकी।
चार।
फेरि लप लप गरिहाल्नु।
अब तर्सी गयो। करिश्माकै आफ्नै थालीमा अघि के चल्छ, भाइले न्यायमाले गाई भन्छ। के अरे?
छोडिदिनु नि, छोडिदिनु नि,
छोडाएको छ दिदी, अब रात पऱ्यो कि। ल, खाना पनि खानु मानेन।
किरण भाइ त
सुप खायो नि।
खानै भएन, झिकिहाल्नु भयो।
खाना है खानु भएन त।
तरकारी पनि नखाने भन्ने, अलिकति खानु।
उहाँ क्रिस्चियन हो।
नानीहरूले पान्छ।
अच्छा, म चाहिँ ट्राई मात्र गरेँ न।
लु हामी पनि खाना
ट्राई मात्र गर न,
दिदीलाई
खानु पऱ्यो।
हजुर,
ट्राई मात्र क्या, ट्राई मात्र।
अब आँखा पो देखिँदैन जस्तो छ है कान्छ।
ल ट्राई गर न।
अँ, एकछिन नि, राको बाल्नुपर्छ नि।
रातो पर्छ राको
त्यति भन गर्दैन नि।
ओह्रालोमा
ओह्रालोमा सिटाहरू।
E B R
एक खोर्सानी खानु नि।
E
रक्सी त पानी छ खै, अल्छी लाग्छ, अल्छी लाग्छ मलाई रक्सी पार्नु चाहिँ।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
राति त झन् अल्छी, राति त अल्छी हुन्छ नि।
ओइ ओ यसो गर त, पानी जमेको छ हौ, यता आउन। धान धान ठिकठाक छ।
धान अब तिमीहरूको धान फल्छ होला।
धान कम्ता रोपेको छ,
धान
थुप्रो बोट रोपेको छ है, तर पानी चाहिँ लाऊ है, त्यति हो।
यहाँ चाहिँ कहिले वर्षा र रोपाइहार भन्। सकियो, सकेपछि
इर्की मिर्की दुधा छिर्की चापे गोपी गाई तिस मेरो हातको बाह्रै बिस।
आजभोलिको केटीहरू त खै लु कोदाली खन्नु पनि नसक्ने रहेछ, हामी बुजुर्गको पनि।
इर्की मिर्की दुधा छिर्की चापे गोपी गाई इस तिस मेरो हातको बाह्रै बिस। छिर्की चापे गोपी गाई इस तिस मेरो हातको बाह्रै बिस। इर्की मिर्की दुध चापे गोपी गाई इस तिस पुगेको मेरो हातको बाह्रै बिस। अब यस्तो नि इर्की मिर्की दुध छिर्की चापे गोपी गाई इस गर।
हो।
इर्की मिर्की दुध छिर्की गोपी गाई इस तिस पुगेको मेरो हातको बाह्रै बिस।
बिहानै
4 बजी उज्यालो भइहाल्छ अनि दिदी।
त्यहाँदेखि निस्क्यो।